झापाको बिर्तामोड नगरपालिका 9 स्थित सिद्धि विनायक प्लाइउड इन्डस्ट्रिजबाट वातावरण प्रदूषण भएको भन्दै स्थानीयवासीको उजुरीपछि राष्ट्रिय मानवअधिकार आयोगले उद्योगको स्थलगत अनुगमन गरेको छ। आयोगको टोलीले स्थानीय उद्योग सञ्चालक तथा सरकारवाला निकायसँग छलफल गर्दै नागरिकको स्वास्थ्य र स्वच्छ वातावरणको अधिकार सुनिश्चित गर्न पहल अघि बढाएको छ।
बिर्तामोड नगरपालिका 9 मा रहेको सिद्धि विनायक प्लाइउड इन्डस्ट्रिजले वातावरण प्रदूषण गर्दै आएको भन्दै स्थानीयवासीले उजुरी गरेपछि राष्ट्रिय मानवअधिकार आयोगले उद्योगको स्थलगत अनुगमन गरेको छ। राष्ट्रिय मानवअधिकार आयोग कोशी प्रदेशका प्रवक्ता तथा सूचना अधिकारी डिलीराम लम्सालको अगुवाईमा आएको टोलीले बिर्तामोड नगरपालिका 3 र 9 मा रहेका प्लाइउड उद्योगहरूको अनुगमन गरेको हो। स्थानीय बासिन्दाको विरोध र लिखित उजुरीका आधारमा आयोगले आफ्नो ध्यानाकर्षण भएको जनाउँदै स्थलगत निरीक्षण तथा सरोकारवालासँग छलफल गरेको जनाएको छ। स्थानीयका अनुसार उद्योगबाट निस्कने धुवाँ, धुलो, दुर्गन्ध, ढल व्यवस्थापनको समस्या र ध्वनि प्रदूषणका कारण लामो समयदेखि स्वास्थ्यमा प्रत्यक्ष असर परिरहेको छ। नव आदर्श टोल विकास संस्थाका अध्यक्ष प्रकाश आचार्यले पटक पटक उद्योगसँग छलफल, बिर्तामोड नगरपालिका तथा झापाको जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्दा समेत समाधान नआएपछि बाध्य भएर आयोगमा गुहार माग्नु परेको बताउनुभयो।
समस्या आजदेखिको होइन, विगत 15 वर्ष अगाडिदेखिको समस्या हो। अब हामीले उद्योग पनि सञ्चालन रहनुपर्छ, हाम्रो टोलमा उद्योगहरू हुनुपर्छ भन्ने मान्यता रहँदा रहँदै यो उद्योगले हामीलाई प्रदूषित पारेर हाम्रो जीवनमा जोखिममा पार्न पाइँदैन भन्ने हाम्रो माग हो। हामी प्रदूषणबाट हरेक दिन प्रताडित भइरहेका छौँ। त्यो प्रताडित नहौँ, यसलाई कम गरौँ, यो न्यूनीकरण गरौँ, हामी स्वच्छ वातावरणमा हामी तथा हाम्रा सन्ततिहरू बाँच्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। उहाँले माघको पहिलो हप्तामा टोलवासी समक्ष सबै बसेर छलफल गरेर मैले यसलाई निराकरण गर्छु भन्ने कमिटमेन्ट गर्नुभएको छ। त्यो कमिटमेन्टको आधारमा अहिले हाम्रो छलफल सकिएको छ।
स्थलगत अनुगमनका क्रममा आयोगले उद्योग पक्ष, स्थानीयवासी, टोल विकास संस्था र सरोकारवाला निकायसँग छलफल गरेको थियो। छलफलमा उद्योग सञ्चालक दिनेश चापागाईले उद्योग सञ्चालनका क्रममा स्थानीयवासीलाई सहयोग गर्दै आएको दावी गर्दै अन्जानमा कुनै कमजोरी भएको भए सुधार गर्न आफू तयार रहेको बताउनुभयो।
उद्योग सञ्चालन गर्ने क्रममा अब टोलका छिमेकी साथीभाइहरूसँग हामीलाई असर पर्यो भन्दै जुन हिसाबले आउनु भएको छ, त्यो विषयमा बसेर समाधान गरौँ भन्ने एक हिसाबले सहमति भएको छ। अब बसेर माघको पहिलो हप्ता एकचोटि बसेर बृहत रूपमा के के हुन्छ समस्या, टपिक्स वाइज, नम्बर वाइज गएर ती समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने एक हिसाबले सहमति पनि भइसकेको अवस्था हो।
आयोगका प्रश्नपछि उद्योगले आगामी दिनमा धुवाँ, धुलो, ढल व्यवस्थापन, फोहोर, बिजुली, पानी तथा स्थानीयलाई दिइने श्रम सुविधा समेत व्यवस्थित गर्ने प्रतिबद्धता जनाएको छ। छलफलपछि एक महिनाभित्र देखिएका समस्याहरू अन्त्य गर्ने र माघ महिनाको पहिलो हप्ता बिर्तामोडका सरोकारवालासँग पुनः छलफल गरी अघि बढ्ने लिखित सहमति भएको छ। राष्ट्रिय मानवअधिकार आयोगले उद्योग सञ्चालनका क्रममा नागरिकको स्वास्थ्य, स्वच्छ वातावरण र मानवाधिकारको संरक्षण अनिवार्य हुनुपर्ने उल्लेख गर्दै सहमतिको प्रभावकारी कार्यान्वयन अनुगमन गर्ने जनाएको छ।